साथीहरू देख्न सक्नुहुन्छ अहिले यो ग्राउन्ड चेकिङका लागि यसरी ग्राउन्ड स्टाफहरू आइसक्नुभएका छन्। यहाँनिर चाहिँ अहिले जुन पिच छ त्यो पानीले पिचतर्फ केही असर गरेको छ या छैन भनेर जाँचबुझ गर्नका लागि यहाँ भएका सम्पूर्ण ग्राउन्ड स्टाफ उहाँहरू आइसक्नुभएका छन्। यहाँ तपाईहरुलाई देखाए ट्युतर्फ पानी निकै जमेको अवस्थामा अहिले यसरी यो तर्फको जुन मेन पिच छ त्यो तर्फ चाहिँ अहिले त्रिपालले छोपेर राखेको र त्रिपालले छोपे तापनि कतिको दबिएको छ भनेर हेर्नलाई चाहिँ अहिले ग्राउन्ड स्टाफहरू आइरहनु भएको छ। यसरी कामहरू सबै कामहरू अहिले प्रभावित भइरहेका छन्। सबै कामहरू जति पनि कामहरू थिए यहाँनिर जुन काम बन्न लागेको थियो कुर्सी राख्ने, बढी कुर्सी राख्ने, यहाँ चाहिँ करिब करिब 1200 हजारभन्दा 1200 कुर्सीहरू राख्ने आंकलन गरिएको थियो र त्यो अनुसारले संरचना बनाउँदै थिए, त्यो पनि प्रभावित भइरहेको छ भने अब एकैछिनतर्फ यता पनि हेरिहालौँ, यतातर्फ के कसरी अब काम अगाडि बढाउने भनेर सम्पूर्ण सरसल्लाह चलिरहेको छ। पानी अझ पनि नरोकिने भएकाले चाहिँ केही समस्याहरू सृजना हुन्छ। एनपिएल हुनलाई अब हामीसम्म करिब 18 दिन जति मात्र बाँकी छ र यसरी पानीका कारणले एनपिएललाई चाहिँ समस्या पर्ने जस्तो पनि देखिन थालिसकेको छ। नमस्कार साथीहरू, ट्यु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। देख्न सक्नुहुन्छ अहिले 3 नम्बर फाउन्डेसनतर्फ निकै पानी जमिसकेको छ। यो जुन फाउन्डेसन छ प्यानल फाउन्डेसनसम्म पानी पुगेको छ र यसरी नै अब 1-2 दिनसम्म पानी परेको खण्डमा प्यानल बक्सतर्फ पनि पानी जाने चाहिँ यता देखिसकेको छ र यो ठाउँ चाहिँ निकै गहिरोमा रहेको छ। यो 3 नम्बरको जुन हाइमास छ अहिले निकै स्लोप साइडमा रहेको हुनाले पनि सबै पानी चाहिँ त्यो तर्फ जाने भएकाले यसमा अब पछिका समयमा चाहिँ निकै समस्या आउन सक्ने अनुमान पनि गर्न सकिन्छ। मेनली चाहिँ यो वायरिङतर्फ र फ्लड लाइट बाल्नतर्फलाई यसमा अलिकति केही लेभल अप गरेर राखेको भए अति उत्तम हुन्थ्यो भन्ने जस्तो चाहिँ अहिले सबैको धारणाहरू आउन थालिसकेका छन् भने यो जति पनि माटोको ढिस्कुराहरू छन् यो चाहिँ सबै पानीले गलाएर अहिले निकै कमलो भएको अवस्था छ र यतातर्फका यो जालीका काम पनि केही दिनदेखि रोकिरहेको छ। तपाईहरुलाई मैले देखाउन चाहे यो ट्यु मैदानको अवस्था कस्तो रहेको छ भन्ने बारे पनि। साथीहरू देख्न सक्नुहुन्छ अहिले ट्यु मैदानमा विगत 2 दिनदेखि पानी परे पश्चात यो ट्यु मैदान पुरै डुबाइरहेको अवस्थामा छ। त्रिपालले मेन जुन हाम्रो पिच छ त्योतर्फ चाहिँ छोपेर राखेको छ भने अन्य भूभागहरू चाहिँ अहिले सबै पानीका बहावले डुबाएको देख्न सक्छौँ। यो बाहिरी सबै भूभागतर्फ पानीहरू निकै नै रहिरहेका छन् र यो ड्रेन छ, ड्रेनबाट पानी पास नभएका कारणले चाहिँ अहिले यसरी सबैतर्फ पानीहरूको भेल चाहिँ देखिरहेका छौँ हामीले। र यता पनि हाम्रो एउटा हाम्रो ओनर जुन एनपिएलका टिमका ओनरहरूका लागि एउटा ठाउँ बनाउने काम थियो त्यो पनि रोकिएको छ। 2 दिनदेखि सबै कामहरू ठप्प अवस्थामा छ भने पानीका कारणले अझ पनि टियुका यो भित्री भूभागतर्फ चाहिँ केही काम नहुने र बाहिरी भूभागतर्फ पनि पानी रोकिए पश्चात मात्रै काम हुने जस्तो अहिले सिनारियो देखिन थालिसकेका छन् र अझ पनि केही दिन जति पानी आउने अनुमान लगाइरहेका हुनाले सबैतर्फको कामहरूलाई चाहिँ अहिले प्रभावित भएको देख्न सक्छौँ र एनपिएल नजिकै गर्दाखेरि फ्लड लाइटमा चाहिँ विशेष चुनौतीहरू आउन थालिसकेका छन्। अब यो फ्लड लाइटहरू जुन रहेका छन् यसका अहिलेसम्म टेक्निसियनहरू पनि आइसकेका छैनन् र टेक्निसियन नआउँदाखेरि पनि अहिले यो जति पनि प्यानल बक्सहरू तल्लो भूभागतर्फ राखेका प्यानल बक्सहरू छ त्योतर्फ पनि बिस्तारै पानी भरिन थालेको जस्तो पनि अहिले साथीहरूलाई मैले देखाएँ। यो कारणले अहिले निकै चुनौतीहरू आउन थालिसकेका छन्। यो फ्लड लाइट अब समय अगाडि कुनै पनि हालतमा नहुने खालको दृश्य हामीले देख्न थालेका छौँ भने अब फ्लड लाइट कहिले बल्छ भन्ने त्यसमा पनि अहिले दुविधा सृजना हुन थालिसकेको छ।
अहिले सबै ग्राउन्डको यो साइडतर्फ चाहिँ यसरी पानीहरू निकै रहेका छन् र अझ पनि केही पानी पर्ने चाहिँ आंकलन गरिरहेका छन् भने घेरबारको कामहरू करिब सकाएर कलरिङको काम पनि सकिसकेको अवस्था छ भने बीचमा राखिएका यी जुन डोरहरू र यी जुन घेरबारका काम छ त्यो चाहिँ अझ पनि बाँकी भएका कारणले अब यो तर्फको काम चाहिँ रहनेछ। यसमा चाहिँ पानी रहेको खण्डमा जाली राख्नलाई चाहिँ कुनै पनि समस्या नरहेको र यो तर्फको काम चाहिँ हुने जस्तो चाहिँ अहिले देखिन थालिसकेको छ। त्यो बाहेक अन्य काम भन्ने चाहिँ प्रभावित भएको छ त्यो मैदानतर्फ। जस्तै तपाईँलाई यहाँ देखाएँ, यहाँनिर हाम्रो जुन अगाडिका ठाउँहरू यो ट्यु ग्राउन्डका साइडका जुन संरचनाहरू भत्केका थियो त्यसमा पनि अहिले इँटा लाउने कामहरू चलिरहेको थियो। त्यो तर्फको कामहरू पनि अहिले रोकिएको छ, किन भन्दाखेरि पानीको समयमा गर्दाखेरि सबै सिमेन्टहरू पखालिने भएकाले यसरी कामहरू रोकिएको छ भने ट्युमा अरू जुन संरचनाहरू छ यहाँनिर तपाईँहरूलाई देखाएँ। यो जुन जस्ताको घेरबार छ त्यो पनि भत्किसकेको अवस्था छ। पानीका कारणले अहिले निकै हिलो हुने र हिलो भइसके पश्चात चाहिँ सबै यो संरचनाहरू चाहिँ भत्किने जस्तो समस्याहरू चाहिँ देखिन थालेका छन्। तपाईँहरूलाई यो तर्फको जुन घेरबार छ त्यो पनि देखायो भने यो टहरा लगायत अन्य सबै भत्काउने चाहिँ अहिले सुरसार चलिरहेको छ। साथीहरूलाई मैले यतातर्फ पनि देखाइरहेको छु। साथै हाम्रो यो सबै ब्लकतर्फ चाहिँ अहिले यो घेरबारका लागि फलामको बारहरू राखिसकेको छ। साइडमा डोरहरू पनि बन्दोबस्त गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ डोरहरू। यसरी अहिले यो सबै राख्दै गर्दाखेरि हिजो र आज चाहिँ पुरै काम प्रभावित भएको छ। हिजो र आज कुनै पनि खालको कामहरू ट्यु मैदानतर्फ भइरहेको छैन। अहिले ट्यु मैदानतर्फको अवस्था पनि तपाईँहरूलाई देखाउँदैछु र अझ पनि केही दिन चाहिँ यसरी नै कामहरू प्रभावित हुने जस्तो चाहिँ देखिन थालिसकेको छ। यो इस्ट जोनतर्फको संरचना। साथीहरू, अहिले ट्यु मैदानको अवस्था देख्न सक्नुहुन्छ, जताततै पानी नै पानी रहेको छ र यो माटोहरू चाहिँ निकै नै कमलो भएका कारणले अहिले जहाँ टेक्दाखेरि पनि पानीका कारणले भाँसिएका छन् भने सम्पूर्ण कामहरू अहिले अवरुद्ध भइरहेको छ ट्यु मैदानतर्फ। यो घेरबारको जुन कामहरू थियो त्यो पनि अहिलेलाई रोकिएको छ। अहिले दुई दिनदेखि पानी परेको कारणले यो सम्पूर्ण कामहरू रोकिएको छ भने यहाँ देख्न सक्नुहुन्छ घेरबारमा काँडे तार लगाउने लगायत अन्य कामहरू चाहिँ सुरु भइसकेको थियो। अहिले यतिको भाँसिएको छ, देख्न सक्नुहुन्छ। यो सबै माटोहरू चाहिँ फ्रेस भएका कारणले माटोहरू निकै भाँसिएको अवस्थामा छ। यसरी खुट्टा टेक्दा पनि अहिले यो माटोहरू भाँसिरहेका छन् भने यतातर्फ जति पनि कामहरू बाँकी छन् यसलाई पनि अब केही दिनका लागि चाहिँ स्थगित गरिन्छ। यहाँनिर जाली लगाउनु पर्ने कामहरू थियो, त्यो पनि रोकिरहेको अवस्थाहरू छ। जाली लगाउने लगायत अन्य कामहरू सबै रोकिरहेको छ भने यता जुन फाउन्डेसनका साइडमा राखिएका यी संरचनाहरूलाई पनि अब चाँडै चाहिँ ट्युबबाट बाहिर लाने कुराहरू चलिरहेको थियो भने यहाँ बाटो निर्माणका लागि जुन ग्राभेलहरू राखिएका थिए ती ग्राभेलहरूलाई पनि अब सम्माउने कामहरू चल्छ। मेन यो बाटो बाहेक अन्य सबै भूभागतर्फ चाहिँ पानी नै पानी रहेको छ र अब बिस्तारै हामीसँग करिब 18 देखि 20 दिन, धेरैमा 18 दिन बाँकी छ र अहिले यहाँ म हिँडिरहेको बाटो साथीहरूलाई देखाउन चाहे यसरी सबै बाटोहरू भाँसिरहेको अवस्था छ। ट्युमा कामहरू हुँदै गर्दाखेरि बाटोहरू निकै कमलो छ। यो मेन जुन बाटो छ त्यो बाहेक अन्य सबै बाटोहरू चाहिँ निकै दयनीय अवस्थामा रहिरहेको छ। र तपाईहरुलाई अहिले यो रिपोर्टिङ दिने क्रममा यतातर्फको जालीको काम चाहिँ करिब करिब सकिसकेको छ भने अन्य ठाउँमा अझ पनि निकै काम रहिरहेको छ र काम गर्दै गर्ने प्रक्रियामा अहिले पानीले कामहरू सम्पूर्ण रोकेको अवस्था छ। यहाँतर्फ पनि देखाए, यो फ्लड लाइटतर्फ सबै कामहरू प्रभावित भइरहेका छन् र अब यो काम कहिलेबाट सुचारू हुनेछ, फ्लड लाइटका कर्मचारीहरू कहिलेबाट आउनेछन् भन्ने खालको प्रश्नहरू सबैको जिज्ञासाकै विषय बनिरहेको छन्। यहाँ तपाईहरुलाई चाहिँ अब बिस्तारै त्यो बारेमा जानकारी गराउनेछु। तपाईहरुलाई 4 नम्बर फ्लड लाइटतर्फको अवस्था पनि देखाउन चाहे, जुन फाउन्डेसनहरू राख्न बाँकी थियो यो ठाउँमा, त्यसमा पनि अहिले पानी जमेर बसेको अवस्था छ र निकै दलदल रहेको छ वरिपरि। यहाँनिर जति पनि भूभागहरू छन् त्योतर्फ पानी जम्ने क्रम सुरु भइसकेको छ र यो जुन खाल्डो संरचनाहरू नयाँ बनाएका छन् यो तर्फ चाहिँ कुनै खालका कामहरू हालसालै भइरहेका छैनन् र ट्युको मैदानतर्फ पनि निकै पानीहरू जमेर बसेको कुराहरू साथीहरूलाई अहिले थाहा भइसकेको पनि छ। र वरिपरि जुन यो हाम्रो जुन फाउन्डेसनहरू छ त्योतर्फ पनि अहिले यसरी सबैतर्फ पानी जमेर बसिरहेको छ। यहाँ देखाउन चाहे अहिले त्योतर्फको अवस्था। र अहिले यसरी बिस्तारै कभर खोल्ने कामहरू भइरहेको छ। अहिले केही पानी रोकिएको भएर चाहिँ अहिले यो त्रिपाल हटाउने कामहरू चलिरहेको छ। ठुलो त्रिपालले अहिले ढाकिरहेको अवस्था पनि छ।